हजुर 60 वर्ष पुगिसकेपछि
60 वर्ष जो पुगेको हुन्छ त्यसलाई थाहा हुन्छ नि त होइन।
समाजले चाहिँ अर्काको उन्नति।
यो धरहरा धेरै माथि छ र हामी मान्छेहरू किन माथि चढ्न सकिरहेको छैनौँ? साथै यो कुरा धरहराको होइन है, हामी आफ्नो दैनिक जीवनको कुरा गरेर हो। हामी जिन्दगीमा कुनै सक्सेस पाउनलाई हामी किन रिस्क लिन सकिरहेको छैनौँ? रिस्क ल्याऊ साथी, जे परे पर्छ। यस्तो क्षणिक समयमा रिस्क नलिएर हुन्छ त? घर बसेर सोसल मिडिया चलाएर स्क्रोल गरेर सेयर गरेर कमेन्ट गरेर जिन्दगी चल्छ त? तिमीले आफ्नो सपनाको लागि, आफ्नो बुवा आमाको सपनाको लागि रिस्क लिनै पर्छ साथी। यदि मैले रिस्क नलिएको भए तिमी सायद यो भिडियो हेर्दैन थियो होला। मैले त रिस्क लिइसकेँ, म कि त अगाडि कि त खाडी। अब पालो तिम्रो साथी, तिमीलाई आफ्नो स्टोरी बनाउन मन छ, आफ्नो जिन्दगीमा के खतरा काम गर्न मन छ भने रिस्क लिनै पर्छ। अब तिम्रो पालो, तिमीलाई अगाडि जान मन छ कि खाडी जान मन छ? अलि जोरले भन। हामी जिन्दगीमा फेल हुनुभन्दा अगाडि के कुराले धेरै डराउने गर्छौँ है? सो उहाँहरूसँग सोधौँ न यो बारेमा।
भोलि गएर केही नराम्रो हुन्छ कि भन्ने। हजुर।
राम्ररी भन्नु न।
सोचे जसरी राम्रो हुँदैन कि भनेर त्यो मनमा धेरै डर लागिरहन्छ नि त।
रिस्क भनेको हार होइन है, यो भनेको चान्स हो। जसले चान्समा डान्स गर्छ नि उसले मात्रै संसार जित्न सक्छ। धरहरा माथि आएको छु, काठमाडौँ हुन त राम्रो क्लियर त छैन। त साथी एक न एक दिन म यो ठाउँ पनि जित्नेवाला छु है। नराम्रो काममा होइन, राम्रो काम गरेर ठाउँ जित्नेवाला छु है। फेरि म जुन फिल्डमा काम गरेको छु नि त्यो फिल्डको म राजा हुनेवाला छु, यो राज गर्नेवाला छु एक न एक दिन। यो समय आउनेवाला छ है। हजुर काम गर्नुहुन्छ?
म काम अहिले गर्दिनँ।
गर्दिनँ है। सो ब्रदर, हजुरलाई एउटा क्वेसन के सोध्न मन लाग्यो भनेपछि होइन, जब हजुर 60 वर्ष पुगिसकेपछि हजुरलाई के कुराले रिग्रेट फिल गर्छ होला?
60 वर्ष जो पुगेको हुन्छ त्यसलाई थाहा हुन्छ नि त होइन। अब रिग्रेट भनेको अब म 60 वर्ष पुगेको छुइनँ होइन।
भनेपछि मैले धेरै नै फरवर्ड क्वेसन गरिदिएँ कि। यहाँ हेर्नु ल आमा, हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो है। अब 60 वर्ष पुगिसकेपछि हजुरलाई के कुराले अहिले पस्तो लाग्छ होला?
अब के भन्नु?
हजुर फिफ्थ चोटि सोधिसकेँ, सबैले रिजेक्ट हानिरहेछन्। के हो कि मेरो अनुहार राम्रो नभएको हो कि मेरो क्वेसन नराम्रो भयो के हो के हो? मान्छेहरूलाई क्वेसन गर्दाखेरि उहाँहरूले एन्सर दिनु हुँदैन, not interested मात्रै भन्नु हुँदैछ क्या। अब तिमी आऊ ल, अब यो रहेछ यार, यहाँ आऊ तिमी। उसले चाहिँ मलाई नाइ भनेन है, मलाई चाहिँ जस तिमीले नाइ भनेन मलाई खुसी लाग्यो थाहा छ। धेरै जसो सबैजनाले मलाई रिजेक्ट मात्रै हानिरहेछन् कि कोही भिडियो खिच्न मानिराखेनन्, सबैले नाइ भनिराखन्, बट तिमी चाहिँ छौ यार, तिम्रो जस खुसी लाग्यो। ल जाऊ। र दाइ हजुर म एउटा क्वेसन गर्न मिल्छ?
गर्नु न।
ए thank God है, उहाँ चाहिँ भेट्नुभयो, मलाई खुसी लाग्यो मलाई चाहिँ बल्ल। दाइ हजुर काम गर्नुहुन्छ?
काम त गरिहाल्छ नि।
काम गर्नुहुन्छ है। सो काम गर्दाखेरि हजुरको त्यो जुन डिसिजन लिनुहुन्छ नि त्यो कतिसम्म समाजले गर्दा त्यो डिसिजन चेन्ज भइराखेको छ?
ए त्यो त पारिहाल्छ नि। ए यसले चाहिँ फलानाले चाहिँ बौला छ क्या, यो किन काम गर्यो, यस्तो यस्तो किन गर्यो, नयाँ कुरो गर्दाखेरि होइन किन गर्यो, यसले नगरेको हुन्थ्यो भनेर भनिहाल्छ नि त।
हजुर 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 हजुर
रिग्रेट हुन्छ। समाजले चाहिँ अर्काको उन्नति प्रगति देखेर चाहँदैनन् क्या। जस्तै एउटा उदाहरण दिउँ, गाउँमा, सहरमा होइन है, गाउँमा योभन्दा अगाडि कसैले एक ठाउँमा मिल हाल्यो, पैसा कमायो नि त उसले, घरपछि अर्काले पनि त्यसको काम गरेको प्रगति देखेर उसले अर्काले अर्काले हालेर अर्काले पनि चलाउन पाएको हुन्थ्यो भन्थ्यो।
हजुर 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 हजुर
विदेशमा चाहिँ सर्टेन एरियामा एउटाले कुनै पसल खोल्यो भने उसले धानुन्जेल अर्को पसल खोल्न पाइँदैन क्या।
हजुर हजुर हजुर
यहाँ नेपालमा चाहिँ एउटाले पल्ला घरमा खोल्यो भने उसको चल्दैन, पल्ला घरमा पनि खोल्दैन क्या। त्यो भएर समाज त्यस्तो छ हाम्रो।
हो दाइले एकदमै मन छुने कुरा गर्नुभयो है। र साथी म हजुरलाई एउटा कुरा के भन्छु भनेपछि यो समाज भनेको हाम्रो लागि कोही पनि होइन है। न हामीले यिनीहरूले हामीलाई पैसा दिनेवाला छ, न के गर्नेवाला छ, कोही पनि होइन। र जब जब मान्छेहरू समाजको लागि बाँचिरहन्छ तब तब त्यसको आत्मा चाहिँ कहिले पनि शान्ति पाउँदैन साथी। त्यो बुझ्नुपर्छ यो कुरा चाहिँ। हामी आफ्नो लाइफमा कहिलेकाहीँ रिस्क लिन सक्दैनौँ है, जसले गर्दा चाहिँ धेरै रिग्रेट फिल पनि हुन्छ।
हजुर।
सो अब रिस्क लिनलाई चाहिँ एउटा राम्रो एज चाहिँ कुन होला?
रिस्क लिने एज भनेको चाहिँ 20देखि 30सम्मको उमेर हो। त्यो उमेरमा रिस्क लिन सक्यो भने कि मान्छे राम्रै मान्छे बन्छ कि मान्छे डाउन पनि हुन्छ, तर हार खानुहुन्न। रिस्क चाहिँ लिने उमेर त्यही हो।
साथी तिमीलाई एउटा कुरा के भन्छु भने हाम्रो जिन्दगी भनेको भर्याङ जस्तो छ है। सुरुमा क्या मजा आउँछ र पछि जति चढ्दै जाँदा चढ्दै जाँदा गर्न मन लाग्दैन, कहिलेकाहीँ थकान हुन्छ। सो रिस्क भने पनि त्यही हो। सुरुमा जसलाई पनि गर्न मजा आउँछ है, पछि पछि त गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यही भएर साथी यदि तिमी रिस्क लिँदैछौ भने त्यो रिस्कलाई बुझेर सोचेर अनि मात्र अगाडि बढ्नु, अदरवाइज तिमी फेल खान्छौ अनि तिमी रिग्रेटमय जिन्दगी बनाउँछौ है। तर एउटा कुरा के छ भनेपछि जब तिमी रिस्क लिन्छौ नि तिमी रिग्रेट फिल पनि गर्दैनौ है। यसले तिमीलाई एउटा नयाँ सिक सिकाउँछ है। सिक कस्तो सिकाउँछ भनेपछि के कुरा गर्नुपर्छ र के कुरा गर्नु हुँदैन त्यो कुरा तिमीलाई सिकाउँछ र त्यो कुरा बुझेर नै तिम्रो जिन्दगीमा अगाडि बढ्नुपर्छ ल साथी। हजुर 60 वर्ष पुगिसकेपछि हजुरलाई के कुराले पछुतो हुन्छ होला?
60 वर्ष पुग्नु त धेरै अझै समय छ मेरो होइन, तर मलाई चाहिँ अहिले पछुतो लागिरहेको छ कि पहिलाको भन्दा।
जस्तै के कुरामा दिदी?
मैले चाहिँ अहिले यो काम गरिरहेको छु नि होइन, मान्छेले चाहिँ आफूले केही गर्न सक्ने उमेरमा टाइममै एकदमै बिजी हुनुपर्दो रहेछ, केही न केही काम गरेरै छाड्नु पर्दो रहेछ।
हजुर।
पहिलादेखि 60 वर्षभन्दा अगाडि नै मान्छे 21-20 वर्षबाट नै केही न केही सुरुवात गर्नुपर्दो रहेछ, केही काम गरेरै बस्नु पर्दो रहेछ जस्तो लागिरहेछ मलाई चाहिँ है।
दिदीले सत्य कुरा भन्नुभयो है। त्यही भएर साथी यो रिस्क भनेको जसको हिम्मत हुन्छ त्यसले मात्र लिन सक्छ है, जससँग हिम्मत हुँदैन त्यसले केही पनि गर्न सक्दैन। र यदि तिमी हिम्मत बिना जिन्दगी जिइरहेछौ भने जस्ट तिम्रो एउटा रुटिन मात्रै हो साथी, त्यो एक न एक दिन टुट्नेवाला छ र तिमी 60 वर्षपछि रिग्रेट फिल गर्नेवाला छौ। फेल हुनुभन्दा अगाडि के कुराले धेरै डर लाग्छ?
फेल हुनु खास गरेर त फेल हुनुभन्दा अगाडि डराउने चाहिँ होइन, अब फेल हुनु अगाडि नै डराएर गयो भने चाहिँ अनि कसरी त्यसमा आफू पास हुन्छ भन्ने होपै जान्छ नि त।
हजुर हजुर।
अनि त्योभन्दा फेल हुनुभन्दा अगाडि डराउने चाहिँ होइन के, आफ्नो आफू फुल कन्फिडेन्ट, फुल 100मा 100 कन्फिडेन्ट लिएर जाने हो कि इक्जाम, चाहे पढाइमा होस्, चाहे कुनै खेलमा होस्, चाहे जुनसुकै सेक्टरमा भए पनि डराउनु चाहिँ होइन।
र भिडियोको अन्तिममा हजुरलाई म के भन्न चाहन्छु भने रिस्कले जिन्दगी बिगार्दैन ल, रिस्कले हामीलाई नयाँ कुरा सिकाउँछ। त्यही भएर जिन्दगीमा के खतरा काम गर्न मन छ, सक्सेसफुल हुन मन छ भने रिस्क लिनैपर्छ। हजुरको जिन्दगी हो, हजुरको स्टोरी हो, आज होइन भने त कहिले?